जमराको रसबाट प्राप्त हुने धेरै रोगको औषधि कसरी हुन सक्छ भन्ने बारे जानकारी गराउँदैछु। त साथीहरू, सर्वप्रथम जमरा तयार गर्ने तरिका जानी राख्नु पर्दछ। जौ वा गहुँ भिजाउनुहोस्, घरभित्र माटो तयार गर्नुहोस्, गहुँ छर्नुहोस् वा अथवा रोप्नुहोस्। जब जमरा उम्रिन्छ पानी हाल्नुहोस्। जमरा ठुलो भएपछि उखेलेर निचोरेर रस तयार गर्नुहोस् र बिरामीलाई खुवाउनुहोस्। बिरामी नहुँदा पनि यो रस खानु उपयुक्त हुनेछ। यो जमराको रसले मुटु रोग, दम, क्यान्सर, हाड जोर्नी सम्बन्धी रोग, प्राय सबै मानिसमा हुने पाचन प्रणाली सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी रोग, मूत्र सम्बन्धी गडबडी साथै अन्य दीर्घ रोगहरू निको हुने अनुसन्धानबाट प्राप्त भएको छ। यसले क्षयरोग, थाइरोइडको समस्याबाट मुक्त हुन सकिन्छ। त्यसैले जमरालाई आजभोलि अमृत रस भनेर भन्ने गरिएको छ। यसको रसले रक्तचापको समस्याबाट मुक्त हुन सकिन्छ। हरेक दिन बिहान खाली पेटमा 30 मिलिलिटर जमराको रस सेवन गर्नाले अमृत समान हुने जानकारहरू बताउँछन्। यसको रस नियमित सेवन गरेमा आँखाको ज्योति पनि तेज हुने प्रमाणित भइसकेको छ। अमेरिकी भूविज्ञानका डाक्टर टक्सले जमरा आहार र औषधि मध्ये सर्वोत्कृष्ट वनस्पति हो भनेका छन्। जमराको रस मानव जातिको रगतसँग 40%ले मेल खाने र 70% हरितकणिका हुने डाक्टरहरूले पत्ता लगाएका छन्। जमराबारे लामो अध्ययन गरेका त्रिभुवन विश्वविद्यालयका डाक्टर तीर्थबहादुर श्रेष्ठले जमरामा प्रशस्तै औषधिमय गुण रहेको बताएका छन्। हस्त साथीहरू, जमराको रस पिउँ र व्यावसायिक खेती गरौँ, प्रशस्त आय आर्जन गरौँ भन्दै यो भिडियो सेयर, सब्सक्राइब र बेलमा क्लिक गरी धेरैभन्दा धेरै मानिस समक्ष जानकारी गराउनु हुन अनुरोध गर्दछु। धन्यवाद।